भुटन आन्द्रा रेडी हो गया। रेडी भयो सुँगुर राईनि हुनु। यो चाहिँ मासु प्रेमीको बङ्गुरको आन्द्रा बाटोको लागेर होइन। यो चाहिँ बङ्गुरको आन्द्रा भुँडी सफा गर्नु पऱ्यो भनेर आएको। जो सालदाईहरूले राम्रै बनाउनु हुँदो रहेछ, राम्रो सफा मजाले धुनु हुँदो रहेछ। बजारबाट अरूतिर ल्याएको यस्तो हुँदैन थियो, यता एकदम राम्रो छ, सफा छ। अब यसलाई चाहिँ म सर्लक्क पल्टाउँछु, किनकि यतातिर चाहिँ यसरी पनि खाँदो रहेछ। हामी चाहिँ हाम्रो मम्मीहरूले चाहिँ पल्ट्याउनु हुन्थ्यो कि, अनि पल्टाएर चाहिँ यो भित्रपट्टि चाहिँ बोसो बोसो हुन्थ्यो। त्यही भएर अब यसलाई म पल्टाउँछु, त्यसपछिबाट पल्टाएर धुन्छु अनि बोइल गर्छु र सुकाउँछु। मन नपर्नेलाई त यो के गरेको भन्ने जस्तो लाग्छ होला, तर हामी चाहिँ अब मतवाली के म त के पऱ्यो, हामीलाई चाहिँ अब मनपर्छ। राई हुनुको फाइदा यति हो। सुँगुरको मासु यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, अरे बाफ्रे। आन्द्रालाई मैले सफा गरिसकेँ, अब यसलाई लाग्नु बोइल गर्दछु। वाउ, मैले यसमा बेसार र लसुन लगाएको छु, किनकि लसुन लगाउँदा जिरो आउँदैन, बेसार लगाउँदाखेरि चाहिँ यसको कलर राम्रो आउँछ। पानी तताएर रेडी छ। यो चाहिँ मेरो बोइल गर्नको लागि पानी तताउँदैछु। पानी पनि खास तातिँदैछ, तातिसक्न आँट्यो। अब म यसलाई लगाएर पानी के अरे आगो बाल्छु। पानी त धेर पो भएछ, अब के गर्नु, अब ननिकाल्नु पऱ्यो। बेसार पनि लागिहाल्यो। लगाइसकेको गाइज, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ धेरै मनपर्छ, अनि विशेष गरेर राई लिम्बूलाई यो एकदमै होइन, राई लिम्बू हामी जति पनि छौँ यस्तो मनपर्छ। बुवा मल्कया ओ बल्ल बल्ल उम्ल्यो, राम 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 राम, घाम लागेर गरम भएर बेसी। अब निकालेर राख्ने हो, पाक्यो, अब म निकाल्छु। गर्मी भयो, निकाल्छ कि थोरै गर्मी भएन। अब म यहीँ नै के अरे तेर्सो डन्डी बनाएको छु, यहीँ सुकाइदिन्छु। आगो यहीँ छ। अलिक के अरे अलिक सुकेको, अलिकति अख्रेको चाहिँ खाँदा झनै मिठो हुन्छ। हाम्रो यस्तो छ आगो ठाउँ चाहिँ, खाँदा झनै मिठो। सुनमा सुगन्ध भन्ने यस्तै बनाउनको लागि म अब यहाँ सुकाउँछु। अब चाहिँ भने मेरो मासुको के अरे आन्द्रा सान्द्रा सफा गरेर पनि अनि बोइल गरेर काम सकेँ। लास्टै गर्मी भयो। अब यसलाई यो भनेको चाहिँ अब पकाउनुभन्दा एक स्टेप अगाडिको रूप होला होइन। के अरे उता कोठामा बस्ने मान्छे कोठातिर लगायो भने त चिसो छ, आगो छैन। त्यही भएर त दिदीहरूले यहाँ चाहिँ कहिले चारो सारो पकाउनुहुन्छ, अनि के केहरू पकाउनु बेला त अलिकति धेरै भएकोले हामीले पनि यतै चलाउँछौँ दिदीको। अनि लो आगो आन्द्रा पनि बोइल गरेर झिकेर अब यसलाई मैले ड्राई रोस्ट गर्दैछु। त्यसपछि गरिसकेपछि ड्राई भएपछि पकाएर खाने हो। गर्मी गर्मी यति धेरै गर्मी भयो मलाई, राम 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 राम, आगोमा बसेको त्यही भएर गर्मी भयो। अब चाहिँ पकाउनुभन्दा एक स्टेप अगाडिको मेरो के अरे मासु लभरको मासुको रूप गाइस कस्तो छ? तपाईँहरूलाई मनपर्छ पर्दैन कुन्नी, मलाई चाहिँ होइन बेसी मनपर्छ। ल दिनभरि काटेँ, केलाएँ, सफा गरेँ। अब चाहिँ यसलाई के गर्ने भन् त?
फ्राई गर्ने, त्यस पछाडि खाने।
फ्राई गर्ने अनि खाने भनेर कराई रेडी। टमाटर यो मसला अलिकति ल्याइरहेको छ मान्छेले, अब अरू चाहिँ मसँग पनि छ। मैले एक बोटुको पिसिरहेको छु। आन्द्रा काट्ने मान्छे हाम्रो। अब चाहिँ अघि अन्तिम देखिन माथिल्लो रूप आएर थियो, अब चाहिँ यो चाहिँ अन्तिम रूप हो, अन्तिम रूप।
ओइ, यो मोटो खाले मात्रै होइन त?
अँ, मोटो खाले मात्रै पहिला।
खोइ छैन।
ल पहिला मोटो लगाउने यसलाई, त्यसपछिबाट अहिले बच्चा लगाउने होइन। बेसी हाल न, हाल न डियरको हाल। आमामा बोसै बोसो निस्किन्छ त भाइ। लु गाइस, हाम्रो आन्द्राको रेडी रेसिपी भन्नु कि पकाइसकेको, अब चाहिँ पकाउँदैछु। आन्द्रा मनपर्ने जति सबैजना हाजिर हुनु ल, एक एक पिस बाँडी खानुपर्छ।
अरू कुरा नि हाल्छु थोरै थोरै।
के अहिले त नहालौँ न, उतो अर्को लु लगाइदिए बच्चा पनि आयो, बच्चा खाले पनि यो ड्राई भयो। अब टमाटर चाहिँ कति भयो? एकछिनमा लाउनु कि अलिक एकछिनमा?
एकछिनमा होला यो बच्चाहरू मैले तातिसकेको छु।
यो चाहिँ चलाउने ल रेडी, मलाई अप्ठ्यारो भएर म चलाउँछु भने उसले हेल्प। अब चाहिँ नुन हाल्नु। ओह मासु पड्किन थाल्यो, पाकिसक्यो नि हाम्रो मासु त। यति मिठो त कहाँ होला र लै पाएको। मान्छे मसला लगा त। यो चाहिँ टमाटर लगाउने, सुँगुरको आन्द्रा पकाउने दुईजना पुग्छन् है आज। यो टमाटर लाउँदैछु। अब मसला लगा त भाइ, एक चमच त्यो
यस पछाडि
त्यो के अरे जिरा खोर्सानी उलो, ओइ डल्लो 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 उ त्यो
ए यो नुन लगाएको छैन होइन?
नुन लगाइसकेको, नुन लगाएको।
ए
अब यो अर्को मसला लगा त, यो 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 पेस्ट अदुवा लसुन खुर्सानी।
यस पछाडि पेस्ट यति लगाइदिने भयो है। यति
अब म चलाइदिन्छु।
लास्ट मैले सम्हालेँ।
आन्द्रामा ग्रेभी,
ए होइन हौ, यो ला
आन्द्रामा ग्रेभी भन्छ यो चाहिँ। मैं कैसे क्या करूँ, ग्रेभी नहीं बनाते बेटा आन्द्राको। नहीं आन्द्रा के सुँगुरको आन्द्रा नहीं, सुँगुरको भुटन। हेलो गाइस, भुटन भुटन रेडी।
लगाइदिउँ।
न न न न, भुटन रेडी हो गया। खाने भए आउनु। हमारा भुटन भुटन आन्द्रा रेडी हो गया। रेडी भयो सुँगुर। राईनि हुनुको फाइदा यति छ भाइ। सुँगुरको आन्द्रा।